समितिका अध्यक्ष, त्यसैगरी पूर्व विद्यार्थी मञ्चका संरक्षक आदरणीय चित्रबहादुर महताराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै ठुल्ठुला सपनाहरू देख्ने गर्छौँ। ती सपनाहरू पुरा गर्नका लागि हामी कति लाग्छौँ भन्ने कुरा हो, हामी लागिरहेका छौँ। हुन त आज परिवार विखण्डित भइरहेको छ, एउटै परिवारमा परिवारका सदस्यहरू सँगै बस्न पाइरहेका छैनौँ र यो मुलुकले पनि भोलि बिहान विदेशीका युवाहरू तिमी आफ्नो मुलुक सम्झेर आऊ भन्ने दिन पनि आउन सक्छ। त्यस्तो दिनको पनि परिकल्पना यो राष्ट्रले गर्नुपर्ने हुनसक्छ। त्यो परिदृश्यहरू पनि देखा परिरहेका छन्। आज विद्यालयमा हामी छिर्दै गर्दा हिजो एक समय थियो समुदायका मान्छेहरू अग्रसर भएर विद्यालयलाई मानव मुठी चामल उठाएर शिक्षकहरू पालेर विद्यालय सञ्चालन गरिरहेका थिए। आज समय बदलाव भएको छ, परिवर्तन भएको छ। राज्यको पुनर्संरचना पछाडि राज्यले विद्यालयको अपनत्व दिएको छ, विद्यालयमा पढाउने शिक्षकहरूको तलब भत्ताको सुविधा गरेको छ र आज फेरि समाज टाढिएको छ। यो समाज टाढिँदै जाँदा र विद्यालयमा पढाउने शिक्षकहरू र विद्यार्थीहरू बिचको सामीप्यता मात्रैले विद्यालयको शैक्षिक गुणस्तर उठ्ने कि नउठ्ने? आज शिक्षामा ठुलो खाडल छ। हाम्रा नजिकै यो एकातिर सामुदायिक विद्यालयहरूको गुणस्तर माथि प्रश्नचिन्ह उठिरहेको छ, समुदाय जवाबदेही छैन, अभिभावकहरूको जागरुकता छैन र अर्कातर्फ बोर्डिङ स्कुलहरू महँगो शिक्षाको रूपमा विकास भइरहेका छन् र उतापट्टि थुप्रो चाहिँ एउटा चाहिँ एक तबका विद्यार्थीहरू उतातिर गइरहेको छ। आज हामी जुन विद्यालयमा पढ्यौँ, जुन सामुदायिक विद्यालयमा शिक्षा आर्जन गऱ्यौँ, साँच्चीकै शिक्षा बहसको विषय बनेको छ। आखिर शिक्षालाई निजीकरणमा लैजाने, व्यावसायिकरणमा लैजाने अथवा सरकारको दायित्व शिक्षा, स्वास्थ्य, घाँसपात, कपास जस्ता विषयहरू आज सरकारको हुने कि नहुने भन्ने विषयहरूमा ठुला राजनीतिक बहसहरू चलेका छन्। यो विषय फेरि चाहिँ हामीले उठान गर्नेछौँ र तत्कालीन रूपमा हामीलाई खड्केको विषय भनेको विद्यालयमा समुदायको जवाबदेहिता हुने कि नहुने, अभिभावकहरूको जवाबदेहिता हुने कि नहुने, साँच्चीकै विद्यालयको आफ्नो को सरकार पछिको शिक्षकहरू तलब खाएर आउनुहुने हो, अभिभावकहरूले विद्यार्थी पठाउनै भए पर्ने भएर पठाएको छ। साँच्चीकै एउटा चाहिँ विद्यालयप्रतिको जवाबदेही, विद्यालयलाई साँच्चीकै एउटा शुभचिन्तक हो भने त्यो पूर्व विद्यार्थी हो। विद्यालयप्रति त्यसले माया गर्छ, त्यो माया गर्ने व्यक्ति हो भने त्यो पूर्व विद्यार्थी हो। आज यही परिकल्पनाका साथ हामीले यो पूर्व विद्यार्थीहरू जो विद्यार्थीको विद्यालयको शुभचिन्तक हो, जसले यो विद्यालयका हरेक चौरहरूमा, हरेक झारहरूमा आफ्नो पाइताला देखेको छ, हरेक जमिनहरूमा उसले स्पर्श गर्दा आफ्नो महत्व, आफ्नो अपनत्वको चाहिँ महसुस गर्छ, हरेक भित्ताहरूले उसलाई बोलाइरहेको जस्तो लाग्छ, हरेक यस भित्रका वृक्षहरूले उसलाई अपनत्वको महत्व दिलाउँछ। फर्केर एक वर्षमा एकचोटि आउँदा त कम्तीमा उसले आफ्नो सामीप्यताको महसुस गरोस् र विद्यालयको अवस्थाको बारेमा बुझ्ने र जान्ने प्रयास गरोस् भन्ने चाहना नै पहिलो हो। जब हामी फर्की फर्की आफ्नो विद्यालयमा जान्छौँ, त्यसका राम्रा पक्षहरू, नराम्रा पक्षहरू, यसलाई के गरेर अगाडि बढाउन सक्ने भन्ने विषयहरूमा हामी यो चौतारामा जम्मा भइसकै छलफल हुने कुराहरू यहाँहरूलाई हामीले यो चौतारामा कतिजना अटाउन सक्ने, कतिजनालाई बोलाउन सक्ने बनाउने भन्ने कुरा हो। र इतिहासले जुन जिम्मेवारी यो पूर्व विद्यार्थी मञ्चलाई सुम्पिएको छ, त्यो जिम्मेवारीमा, इतिहासले सुम्पिएको जिम्मेवारीमा अध्यक्षले कतिको चाहिँ आफ्नो प्रदर्शन गर्न सक्नुहुन्छ, सचिवले कतिको सक्नुहुन्छ, कोषाध्यक्षले कतिको सक्नुहुन्छ, त्यो इतिहासले मूल्याङ्कन गर्ने कुरा हो। अघि प्रजीले भन्नुभयो समस्या छन्, समस्याहरूका बावजुद पनि आज विद्यार्थीहरू पढाउनु परेको छ। विद्यार्थी मात्रै पढाएर भएको छैन, समाजका हरेक निरक्षर व्यक्तिहरूलाई पढाउनु परेको छ, अभिभावकहरूलाई पढाउनु परेको छ। आज पूर्व विद्यार्थी जो जहाँ छन् तिनीहरूलाई पनि आएर फेरि प्रशिक्षित गर्नुपर्ने भएको छ। यो सामुदायिक विद्यालयमा कमजोरी छ भने कहाँनिर छ, शैक्षिक गुणस्तरमा कमजोरी छ भने कहाँनिर छ र हाम्रो लगाव कहाँ हुनुपर्ने भन्ने विषयमा पनि हामी छलफल केन्द्रित गर्नका लागि जो विद्यालयको शुभचिन्तक हो, जसले विद्यालयप्रति अगाध माया प्रकट गर्दछ, जोसँग विद्यालयको एउटा साइनो गाँसिएको छ, त्यो व्यक्ति भनेको विद्यार्थीले आफूले पढेको विद्यालयलाई अवहेलना गर्न थाल्यो भने, एउटा सामाजिक अभियन्ताले एउटा समाजको एउटा संस्थाप्रति उत्तरदायित्व भएन भने र आफ्नो बालबालिकाहरू विद्यालयमा पढाउँदै गरेको अभिभावकले आफ्नो भविष्यप्रति चिन्तित भएन भने, आफ्नो ती बच्चा नानी बाबुहरूको भविष्यप्रति चिन्तित भएन भने कसले गर्ने भन्ने विषय नै ठुलो कुरा रहेको छ। र मैले भन्ने गरेको छु, हामीलाई इतिहासप्रति कुनै गुनासो छैन। यो इतिहासमा ठुलो श्रम हाम्रो गार्जेनहरूले गरेर यो विद्यालय स्थापना भएको हो। मैले भनिसकेँ, मानव मुरी पाती चामल उठाएर यो विद्यालय स्थापना भएको हो। र भविष्यका कर्णधारहरूको भविष्यका लागि वर्तमानमा हाम्रो भूमिका के रहने, यो नेर फेर यो समाजको जहाँ वाडाको नेतृत्व गरेका छौँ, समाजको भूमिकामा हामी छौँ र जहाँ जुन ठाउँमा आफ्नो भूमिकामा छौँ, शिक्षक शिक्षकको भूमिकामा छौँ, हामीले हाम्रो भूमिकालाई कसरी प्रदर्शन गर्न सक्छौँ त्यो समाजले एक एक गरी मूल्याङ्कन गरेको छ, परको मूल्याङ्कन गरेको छ। उहाँले आफ्नो भूमिकालाई कसरी चाहिँ समाजकोमा चाहिँ प्रस्ट्याउन सकिरहनु भएको छ, एउटा शिक्षकले आफ्नो भूमिकालाई कसरी प्रस्ट्याउन सकिरहेको छ, एउटा अभिभावकले, एउटा सचेत नागरिकले, एउटा सामाजिक अभियन्ताले र जनप्रतिनिधिहरूले हाम्रो दायित्व, हाम्रो जिम्मेवारी क्षणिक हो, त्यो क्षणिक जिम्मेवारीलाई हामीले कसरी वहन गरिरहेका छौँ भन्ने कुरा यो वा त्यो प्रकारले सबैले हामीले मूल्याङ्कन गरेका छौँ। आफ्ना जिम्मेवारीहरूलाई सकेसम्म बढीभन्दा बढी नजरअन्दाज गरेर बढीभन्दा बढी चाहिँ यसलाई हामीले छिटोभन्दा छिटो सचेत भएर समयले पर्खिने छैन, हामीले बढीभन्दा बढी समुदाय केन्द्रित भएर यस विद्यालय जहाँ चाहिँ हजारौँ चाहिँ यो बगैँचामा फुलहरू फुलिरहेका छन्, हाम्रा नानी बाबुहरू रङ्गी चङ्गी फुलहरू फुलिरहेका छन्, त्यो बगैँचाको मालिक एउटा प्रशासक हो, प्रधानाध्यापक हो, एउटा माली हो। र हामीले यो चाहिँ जुन मञ्च स्थापना गरिरहेका छौँ त्यो त्यही बगैँचालाई सरसफाइ गर्न आउने चाहिँ एउटा तब्काहरू खडा गर्न खोजिरहेका छौँ। यसलाई हामीले आफू अनुकूल कसरी प्रयोग गर्न सक्छौँ भन्ने कुरालाई एकदम कार्यकौशलता, दक्षता यहाँहरूको लगाव बढीभन्दा बढी चाहिन्छ। यही कुरालाई नै मैले फोकस गर्दै हामी जो जहाँ छौँ त्यहीबाट लागौँ, खटौँ र विद्यालय हाम्रो समाजको गहना यो छ र हामी छौँ, यो छ र हाम्रा सन्ततिहरू एउटा चाहिँ सुन्दर स्वर्णिम संसारका परिकल्पना गर्ने एउटा कोपिलाहरू हाम्रो विद्यालयमा छन्। त्यो समाज परिवर्तन हुन्छ। यहीँबाट गएका विद्यार्थीहरू यो हाम्रो समाजमा जाने हुन्, राम्रा जाने हुन्, नराम्रा जाने हुन्, कस्ता जाने हुन्, हामीले बनाउने कुरा हो। म यति भन्दै पूर्व विद्यार्थी मिलन कार्यक्रममा जो जतिले यो मेरो कार्यक्रम हो भनेर आउनुभएको छ, मेरो विद्यालय मेरो दायित्वको महसुस गरेर आउनुभएको छ, अहिले प्रदेश सरकारले पनि योजना बनाएको छ मेरो विद्यालय मेरो दायित्व, यही कार्यक्रमसँग सटेको विषय हो। यो विषय पनि पूर्व विद्यार्थी मिलन कार्यक्रम पनि त्यही कार्यक्रमसँग सटेको विषय हो। यसले आज सरकारहरू पनि चिन्तित भएका छन्। विद्यालयप्रति अभिभावकहरूको दायित्व कम भएको छ, समाजप्रति दायित्व कम भएको छ। फगत सरकारका चाहिँ को लगानी मरुभूमिमा पानी हालेको जस्तो भएको छ कि भन्ने छ शिक्षाको लगानी। यो भावनाले तपाईँ हामी सबैजना जो जहाँ छौँ त्यहीबाट खटौँ, लागौँ। यो समाज बनाउने दायित्व वर्तमानमा हामी जो छौँ भने हाम्रो भूमिका हो। भविष्यमा हामीले हाम्रो पुस्तालाई कसरी हस्तान्तरण गर्ने त्यो कुरा पछि सोचौँला। म यति भन्दै आज जो जति जुट्नुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद टक्राउँदै आउँदै गरेको दीपावली र छठ पर्वको शुभकामना, पुरा शुभकामना टक्राउँदै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।